हिम्मत र दम छ भने 84मा चुनाव होइन, राजा चाहिन्छ कि चाहिन्न जनमत सङ्ग्रह गरेर देखाउनुहोस्, नेपालका जनताले फैसला गर्छन्। यो देशमा राजा 2065 साल जेठ 15 गतेसम्म यो देशमा राज संस्था छ। तपाईहरुले आन्दोलनले फालेको, 12 बुँदे सम्झौतामा राजा फाल्यो भनेर कहाँनिर लेखेको छ दफा? आज माओवादीले राजा चाहिँदैन भन्यो भने अलिअलि सुहाउँछ, तर राजाका पालामा प्रधानमन्त्री खाएको खाइ गर्ने, राजाका अगाडि पाउमा दाम चढाउनेहरूले आज यहाँ विरोध गर्न पाइँदैन। बीपी कोइरालाले भन्नुभएको थियो, यदि कसैले राजाको घाँटी काट्न आयो भने मेरो घाँटी माथि राजाको घाँटी तल भन्नुभएको थियो। सम्माननीय सभामुख महोदय, आज भएका साथीहरू यी काङ्ग्रेस हुन् कि होइनन् भनेर प्रश्न चिन्ह खडा भयो। मदन भण्डारीले भन्नुभएको थियो, एउटा राजा रहँदैमा र नरहँदैमा केही फरक पर्दैन, सामन्तवाद रहिरह्यो भने त्यसले फरक पार्छ, छोटे राजा भइरह्यो भने त्यसले फरक पार्छ भन्नुभएको आज मदन भण्डारीको सिद्धान्त पनि बेचेर खाए यिनीहरू मदन भण्डारीका कार्यकर्ता हुन् कि होइनन् भनेर आज प्रश्न गर्नुपर्ने अवस्था आयो। काठमाडौँ महानगरपालिका देशकै राजधानी हो। यस महानगरपालिकाको बजेट 25 अरब छ। बजेट खर्च गर्न आर्थिक अधिकार प्रमुख प्रशासकीय अधिकृतसँग हुन्छ। बजेटको अनुपात मात्र गर्ने भने मासिक 2 अर्बभन्दा बढी खर्च गर्नुपर्ने हुन्छ। तर 1.5 महिनादेखि महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत छैनन्। अधिकृत नहुँदा 1800 शिक्षकले 4 महिनादेखि तलब पाएका छैनन्। त्यस्तै 2000 भन्दा बढी ओडाका आयोजना तथा कर्मचारीहरूले 2 महिनादेखि तलब पाएका छैनन्। समयमा तलब नपाउँदा कर्मचारीहरूको आफ्नो घर खर्च समेत चलाउन गाह्रो भएको छ। प्रधानमन्त्रीले मेयरसँग सिउठे जोरी खोलेर प्रतिस्पर्धा गरेर अगाडि बढ्नु भएको छ। एउटा जनप्रतिनिधिसँग सिउठे जोडी खोल्नुपर्ने, सिङ जुदाउनु पर्ने कारण के हो प्रधानमन्त्रीको? यसको जवाफ यो संसदलाई दिनुपर्छ। जनप्रतिनिधि र कर्मचारीहरू राजधानीलाई नै धोका दिनुभएको छ। उहाँले मेयरलाई धोका दिएको होइन, यो राजधानीलाई धोका दिनुभएको छ। महानगरपालिकालाई असहयोग गर्नु भनेको यहाँका आम नागरिकलाई धोका दिनु हो। देशको राजधानीलाई नै ठप्प बनाउनुको कारण के हो? के प्रधानमन्त्रीले राजधानीसँग कुनै तुस पाल्नु भएको छ? नयाँ जोस र जागर लिएर आएका जनप्रतिनिधिलाई असफल बनाउने, आफूले लुटिराख्ने प्रवृत्तिको घोर भर्त्सना गर्छौँ सम्माननीय सभामुख महोदय। र अर्को कुरा आज बडा गजबले उठ्यो। म आज सम्झिन चाहन्छु नेपाली काङ्ग्रेसका संस्थापक नेता, जसलाई मार्गदर्शन मानेर आज काङ्ग्रेस 88 सिट ल्याएर आएको छ। उहाँले भन्नुभएको थियो, बीपी कोइरालाले भन्नुभएको थियो, यदि कसैले राजाको घाँटी काट्न आयो भने मेरो घाँटी माथि राजाको घाँटी तल भन्नुभएको थियो। सम्माननीय सभामुख महोदय, आज भएका साथीहरू यी काङ्ग्रेस हुन् कि होइनन् भनेर प्रश्न चिन्ह खडा भयो। आज राजालाई यो संसदमा विरोध गरियो। कमसेकम बीपीको सिद्धान्तलाई त माने भए हुन्थ्यो। अर्को एकजना मान्यज्यूले भन्नुभयो, एकछिन मदन भण्डारीको एउटा भनाइ म यो संसदमा राख्न चाहन्छु। मदन भण्डारीले भन्नुभएको थियो, एउटा राजा रहँदैमा र नरहँदैमा केही फरक पर्दैन, सामन्तवाद रहिरह्यो भने त्यसले फरक पार्छ, छोटे राजा भइरह्यो भने त्यसले फरक पार्छ भन्नुभएको आज मदन भण्डारीको सिद्धान्त पनि बेचेर खाए यिनीहरू मदन भण्डारीका कार्यकर्ता हुन् कि होइनन् भनेर आज प्रश्न गर्नुपर्ने अवस्था आयो। सम्माननीय सभामुख महोदय, संसारमा कुनै पनि व्यवस्था तीनवटा तरिकाले फालिन्छ। पहिलो तरिका हो आन्दोलनबाट। राजालाई आन्दोलनबाट फालेको होइन। 2061 साल 63 साल वैशाख 11 गते आन्दोलन स्थगित भयो। यो देशमा राजा 2065 साल जेठ 15 गतेसम्म यो देशमा राज संस्था छ। तपाईहरुले आन्दोलनले फालेको, 12 बुँदे सम्झौतामा राजा फाल्यो भनेर कहाँनिर लेखेको छ दफा? त्यसमा संसदको पुनर्स्थापना गरिएको। जनतालाई धोका दिने अनि संसदमा ठुलो कुरा गर्ने, यो पाइँदैन सम्माननीय सभामुख महोदय। अर्को कुरा जनमत सङ्ग्रहले फालिन्छ। तपाईहरूले जनमत सङ्ग्रह गर्नुभयो, गर्नु भएन। अर्को कुरा स्थापित त्यतिखेर राजालाई स्थापित गरेको संसदले फाल्छ, राजाले संसद गरेको स्थापित छैन। र सम्माननीय सभामुख महोदय, एकजना मान्यज्यूले भन्नुभयो, 84मा चुनाव गर्न हिम्मत र दम छ भने 84मा चुनाव होइन, राजा चाहिन्छ कि चाहिन्न जनमत सङ्ग्रह गरेर देखाउनुहोस्, नेपालका जनताले फैसला गर्छन्। संसदमा भएका 4-5 जना टाउकाले फैसला गर्ने होइन, यो जनताको विषयवस्तु हो। 2066 र 71 सालमा जनताका गाउँ गाउँमा तपाईँहरू जानुभएको थियो, यो देशमा राजा चाहिन्छ कि चाहिँदैन भनेर, धर्म संस्कार चाहिन्छ कि चाहिँदैन भनेर। तर त्यो पोको कहाँ राख्नुभयो, कहाँ लुकाउनु भयो? जनताले दिएको पोको खोल्नुहोस्। आज माओवादीले राजा चाहिँदैन भन्यो भने अलिअलि सुहाउँछ, तर राजाका पालामा प्रधानमन्त्री खाएको खाइ गर्ने, राजाका अगाडि पाउमा दाम चढाउनेहरूले आज यहाँ विरोध गर्न पाइँदैन सम्माननीय सभामुख महोदय। त्यो भएको हुनाले म भन्न चाहन्छु, अघि भन्नुभयो खिचडी पाक्नेवाला छैन माओवादी र हाम्रो गठबन्धनमा भन्नुभयो सम्माननीय सभामुख।
माननीयज्यू, समय सकिएको छ, भनाइ छोट्याउनु होला।
खिचडी होइन, जनताले चाह्यो भने यहाँ भतेर लाग्छ सम्माननीय सभामुख महोदय। त्यो भएर अहिले पनि म तपाईँलाई अपिल गर्न चाहन्छु, संसदमा यस्तो जसले देश बनायो त्यो संस्थाका विरुद्धमा बोल्दाखेरि कमसेकम होस पुऱ्याएर बोल्नुहोस्।
अब माननीय भानुभक्त जोशीज्यूलाई समय दिन्छु। समय 3 मिनट।
सम्माननीय सभामुख महोदय।
पुर्खाले जोडेको यो नासोलाई योभन्दा एउटा निर्लज्जताको पराकाष्ठा अर्को हुनसक्छ। यिनीहरूलाई लाज घिन्नै लाग्दैन। यहाँ गरिरहेछन्, प्रधानमन्त्री रोटी मात्रै खान्छु भनेर अहिले पनि भाषण दिइरहेछन्, तल कमैयाहरू ताली बजाइरहेछन्। झापो एउटा युनिभर्सिटीको क्लर्कले दुत्कारिराखेको छ, तिमीहरू माग्ने तिमीहरूको के भनेर दुत्कारिरहेछ त्यहाँ। अब राजाले मुलुकको अस्तित्व प्रश्नवाचक बन्यो भन्नु, पाथिभरामा ती घटनाहरू हुनु, अब पाथिभराको त्यो घटना र 17 साल वरिपरिको योगी नरहरिनाथको घटनाको झझल्को मिल्ने जस्तो लाग्छ क्या मलाई। त्यति बेला पनि यस्तै कुराहरू हुन्थे, अन्तमा चाहिँ पुस 1 गते भएको थियो। बालेन शाह चाहिँ एउटा कार्यक्रममा जाँदाखेरि त्यहाँ वा वा हुनेमा राष्ट्रपति र प्रधानमन्त्रीहरू गयो भने चाहिँ ढुङ्गा खाने जस्तो स्थिति त्यहाँ हुन जाने। जति पनि नेपाली जनसमुदायहरूको आचरण संस्कार, उनीहरूका जीवन पद्धति र सत्सङ्ग मैले जति पनि गरेँ त्यसको कन्क्लुजन चाहिँ मैले के भन्न थालेको थिएँ गएका वर्षहरूदेखि भने नेपालीहरूको सबभन्दा ठुलो समस्या भनेको चाहिँ दोहोरो चरित्र, डबल स्ट्यान्डर्ड। कोही पनि नेपाली जतिसँग मैले व्यवहार गरेँ ऊ जस्तो बाहिर भन्छ ऊ त्यस्तो छैन।
चार बित्ता पर उफ्रेर कहिले कस्ता कहिले कस्ता अभिव्यक्ति दिने, जेलाङ कोच्ने, उता नागार्जुनबाट लखेट्ने, यी खालका अभिव्यक्ति दिने नेताहरू अहिले त्यति धेरै उग्र खालको अभिव्यक्ति दिएको देखिँदैन र शीर्ष नेताहरूको लगभग लगभग चुप खालको अभिव्यक्ति देखिन्छ। उनीहरू त्यसमा यो विषयलाई त्यति धेरै बोलिरहेको चाहिँ छैनन्। किन होला डाक्टर साहब आजको दिनमा चाहिँ?
अब यो अहिले चाहिँ यस्ता कुरा हुने मञ्च भनेको चाहिँ पछिल्ला वर्षहरूमा सोसियल साइटहरू हुन पुगे। सोसियल साइटमा चाहिँ राजाको भन्दा पनि यिनीहरूको बढी दुर्नाम देखिन्छ। एकदमै अनुहारै नेता भनेको चाहिँ अनुहारै हेर्नु हुँदैन कि भने जस्तो यो खालको होइन। र उनीहरूको सार्वजनिक रूपमा पनि उनीहरूको चाहिँ बदख्वाई हुने। एउटा बालेन शाह चाहिँ एउटा कार्यक्रममा जाँदाखेरि त्यहाँ वा वा हुनेमा राष्ट्रपति र प्रधानमन्त्रीहरू गयो भने चाहिँ ढुङ्गा खाने जस्तो स्थिति त्यहाँ हुन जाने, गाली गर्ने यस्तो किसिमको स्थिति देखियो। त्यसपछि यिनीहरूलाई सायद अब लज्जाबोध भयो, आत्मबोध भयो, अब परिस्थितिलाई ठिकसँग यिनीहरूले आकलन गरे। किनभने जुन अहिले काङ्ग्रेस एमालेको गठबन्धन भइरहेछ त्यो पनि त्यही परिस्थितिले उत्पादन गरेको गठबन्धन हो। अब पछिल्लो पटक चाहिँ शेरबहादुर देउपा इन्डिया जान खोजेको, भेटघाटको ग्यारेन्टी नभएपछि त्यो पनि स्थगन भएको भन्ने छ। योभन्दा पहिला उनकी श्रीमती उतै घुम्थिन्, कसैले हाय पनि भनेन भन्ने कुराहरू पनि सुनिन्थे। केपी ओली प्रधानमन्त्री चाहिँ भारत भ्रमणको लागि घिटघिट्याउँथे, त्यो पनि त्यहाँबाट चाहिँ अस्वीकारेको जस्तो नै अब सबै परिवेशले देखाउँछ। अब यस्तो बेलामा उनीहरू चाहिँ हतप्रभ भएको हुनसक्छ क्या, के भन्ने त। अब राजालाई गाली गरौँ त्योभन्दा बढी गाली गलौज आफैलाई गरिराखेको छ। अब अहिले म हाँडीगाउँ क्षेत्रको त्यो पुरातात्विक स्थल निरीक्षण गरौँ, यसो अवलोकन गरौँ भनेर साथीभाइसँग मर्निङ वाकमा म आज त्यहाँ गएको थिएँ।
हजुर।
अब त्यहाँ ठुलो जनसमुदायले घेर्यो मलाई पनि, अब अगाडि आउनु पर्यो, सबै बर्बाद गरे बरु राजा भन्ने खालको भाव त्यहाँ चाहिँ स्थानीय बासिन्दाहरूको चाहिँ देखा पर्यो। अब दसौँजना मान्छेसँग भेटघाट गर्दा अब त्यो तपाईँले भने जस्तो ती कार्यकर्ता पनि त्यो बारेमा एक शब्द बोल्ने स्थिति त्यहाँ देखिएन। प्रत्यक्ष हेर्दा पार्टी पौवा मठ मन्दिर किन सबै यिनीहरूले मासेर विचलन गरेर भूमि सम्बन्धी अध्यादेश लगायतका कुराहरू जे जति छन्, गिरिबन्धु भने पनि सेरा दरबार भने पनि यिनीहरू चाहिँ धन्धुकारी तत्त्वहरू छन्, यो राज्य लुट्न र खान आएका छन् भन्ने यिनीहरूको एउटा भाष्य इमेज बन्यो। त्यसपछि हुनसक्छ उनीहरू हतप्रभ भएर बोल्न सक्ने स्थिति छैन होला। त्यसपछि उनीहरूको शिविरमा चाहिँ मातम छाएको होला। योभन्दा प्रत्यक्ष निष्कर्ष किन म हिजो सल्यानटार थिएँ, ठुलो जनसमुदाय, त्यहाँ पनि एउटा मेरो पारिवारिक कार्यक्रम थियो, तैपनि मानिसहरूका भावहरू बुझिन्थे, मानिसहरूको आकर्षण बुझिन्थ्यो होइन।
हजुर।
सबै मानिसहरूमा एक खालको एउटा वितृष्णा जस्तो, एक खालको अब देश र जनतालाई सिद्ध्याउने कुराका हामीहरू साँची भयौँ, तपाईँहरू अगाडि नआइदिने हो भने अझ असजिलो हुने भयो भने जस्तो भाव चाहिँ त्यहाँ देखिन्थ्यो। अब यो सबै परिदृश्यलाई एक ठाउँमा राखेर हेर्ने हो भनेदेखि त्यो चेपुवामा परेर अहिलेको नेतृत्व चाहिँ हतप्रभ भएको हुनुपर्छ कि भन्ने म आकलन गर्छु।
अरू ठुला नेताले त्यति बोलेका छैनन्। एउटा बोलेका बाबुराम भट्टराई उनी चाहिँ अहिले सामाजिक सञ्जालको तारोमा छन्। अभिव्यक्तिमा सीमा निर्धारण गर्नु पर्यो भन्ने खालको उनको अभिव्यक्तिमा पनि ए भनेर सबै उसप्रति खनिराखेको जस्तो देखिन्छ।
अहिले गाह्रो छ, किनभने अब अहिले त्यही मान्छेहरू भन्छन् नि जुन युएसएडको जुन कुरालाई लिएर यहाँका चाहिँ कथित लेखक, कलाकार, एनजिओहरू जसरी अहिले चाहिँ टार्गेटमा परे, त्यसमा चाहिँ सबैभन्दा नाम कमाएका लोकप्रिय कलाकार द्वय हरिवंश र मदन कृष्णहरू थिए। अरूलाई चाहिँ एकदमै निकृष्ट र तुच्छ शैलीमा आलोचना गरियो, उनीहरूलाई पनि छोडिएन, तर चाहिँ अलिक संयमित प्रहार भइराखेको भन्ने कुराहरू पनि बाहिर आइराखेका छन् होइन। अब उनीहरूले विगत समयमा नेपाली जनसमुदायलाई निकै नै हँसाएको हुनाले हामीहरूलाई त्यस्तो खुसी दिने कलाकार द्वयलाई योभन्दा बढी त हामी भन्न चाहँदैनौँ, तर तिमीहरू पनि मानिसहरू चाहिँ गलत हौ, तिमीहरूले पनि यो रकम विचलन गरेका छौ, अर्काको रकमबाट आफ्नो देशको धर्म संस्कृति माथि एउटा उपहास, व्यङ्ग्य र चाहिँ अवचलन गराउने कर्म चाहिँ तिमीहरूको पनि ठिक होइन भन्ने सङ्केत दिन चाहिँ उनीहरू चुकेका छैनन्। हुँदाहुँदै पनि त्यहाँ चाहिँ उनीहरू अलिकति संयम छन् होइन। लेखक कलाकारहरूको बारेमा, अन्य लेखकहरूको बारेमा पनि प्रहार चाहिँ लगातार आइराखेको छ। सँगसँगै यस्तो किसिमको सहयोगलाई दुत्कार्नेहरू स्वयं पनि यस्तै चाहिँ एउटा आपराधिक दुष्कर्मको अङ्ग रहेको भन्ने कुरा पनि चाहिँ बाहिर आइराखेको छ। मलाई चाहिँ यसमा प्रसन्नता के भएको छ भने जति पनि नेपाली जनसमुदायहरूको आचरण, संस्कार, उनीहरूका जीवन पद्धति र सत्सङ्ग मैले जति पनि गरेँ त्यसको कन्क्लुजन चाहिँ मैले के भन्न थालेको थिएँ गएका वर्षहरूदेखि भने नेपालीहरूको सबभन्दा ठुलो समस्या भनेको चाहिँ दोहोरो चरित्र, डबल स्ट्यान्डर्ड। कोही पनि नेपाली जतिसँग मैले व्यवहार गरेँ ऊ जस्तो बाहिर भन्छ ऊ त्यस्तो छैन। उसको नजरमा म पनि त्यस्तै छु कि म पनि परीक्षामा छु होइन, मेरो बारेमा पनि साथीहरूलाई लागेका धारणा पनि भन्दै हुन्छ, त्यस्तो किसिमको आचरण व्यवहार गरेको रहेछु भने त्यो पनि बाहिर ल्याइदिए हुन्छ। तर मेरो चाहिँ क्लेम के छ भने डबल स्ट्यान्डर्डको रोग मसँग चाहिँ छैन। म जे हुँ त्यो मैले भनिदिएको छ। म राजनीतिक दलमा छैन, वैचारिक पूर्वाग्रह पनि मसँग छैन, अखिलबाट डेभलप भएको केटो हुँ, त्योभन्दा माथितिर मेरो राजनीतिक प्रतिबद्धता केही पनि छैन। कमसेकम गएका झन्डै 45 वर्ष चाहिँ म पूर्ण रूपमा विश्वविद्यालय पठन पाठन, अनुसन्धान, लेखन, सिर्जना यो कुरामा म समर्पित छु होइन। यति हो मेरो। मैले आफ्नो बारेमा कुनै एनजिओ, कुनै काहीँ, कुनै केही त्यस्तोमा पनि मैले यसरी जानेर नजानेर काहीँ केही कुनै एउटा कार्यक्रममा सहभागी भइएको भए, केही गरिएको भए त्यो म भन्न सक्दिनँ, तर जानेर चाहिँ मैले योभन्दा परतिर केही पनि गरेको छैन। अब आज नेपाली बौद्धिकहरूले पनि यसरी नै आफ्नो बारेमा प्रश्न भन्नुपर्ने स्थिति छ। मदन कृष्ण हरिवंश आचार्यहरूले यसमा चाहिँ आफ्नो जस्टिफिकेसन दिन खोजेका छन्, त्यसलाई समाजले त्यति सहजै स्वीकारिराखेको छैन। तिमीहरूले चाहिँ पैसाका लागि केही न केही गरेका छौ भन्ने कुरा भएको छ। हाम्रो कृष्ण धरावासीले पनि आफ्नो बारेमा स्पष्टीकरण दिन खोजेका छन्, तर मानिसहरूले त्यसलाई पनि सहज रूपमा लिएका छैनन्। यसमा पैसाकै खेलोमेलो थियो र पैसा परियोजना अन्तर्गत नै तिमीले यो कुरा गरेका हो भन्न खोजेका छन् र अरू बौद्धिकहरूको बारेमा पनि मान्छेले प्रश्न उठाएका छन्। उनीहरूले चाहिँ प्रश्न उठाउनेहरूलाई नै उल्टो होइन, अब ठुलो स्वर गरेर दबाउन सक्छौँ कि भने जस्तो शैली र हावभाव उनीहरूको त्यहाँ देखा परेको छ। मलाई के लाग्छ भने उनीहरू पनि त्यहाँ बच्दैनन्, किनभने यो यति परसम्म फैलिएको जन्जिर छ, यसले नकोतरेको मान्छे नेपाली समाजमा किनभने क्याबिनेटमा बसेको मान्छे चाहिँ विदेशीको लागि सेवा गर्छ भन्ने कुराहरू विगत समयदेखि नै पुष्टि भएर आएका छन्। राजदरबारभित्र पनि यस्तै मान्छे भएको हुनाले राजाको त्यो हाल भएको हो कि भन्ने छ। एउटा मात्रै दृष्टान्त छ, त्यो चाहिँ यो मैले देखेको दरबार भन्ने जुन विवेक शाहले लेखेको किताब हो, त्यो किताबमा पनि यो कुरा परेछ। बल्कि हामीले यो कुरा त्यहीँबाट नै सूचित गराएका पनि हौँ आफूलाई। चक्रतामा चाहिँ एउटा तालिम थियो त्यति बेला, माओवादी द्वन्द्व चलिरहेको बेला लखतरान परेर चाहिँ त्यो तालिममा सहभागी जवानहरू लडिरहे एउटा ठुलो कक्षमा उनीहरू चाहिँ पल्टिरहेका थिए खाना खाएर। राति एकअर्कामा परिचय गर्दाखेरि त्यहाँ त इन्डियन आर्मीका मानिसहरू मात्रै थिएनन्, इन्डियन सुरक्षा संयन्त्रका मानिसहरू मात्रै थिएनन्। एउटाले चाहिँ परिचय गर्दा तिमी को हो भन्दाखेरि म नेपालको सशस्त्र हुँ भन्यो, अर्काले नेपालको प्रहरी हुँ भन्यो। त्यो जुन तेस्रो जत्था थियो त्यो चाहिँ माओवादी लडाकुहरू थिए। यो हदमा यिनीहरूले यो कर्म गरेको छ। अब नेपाली सेनाका ठुल्ठुला जवानहरू त रातोरात, प्रहरीका प्रमुखहरू पनि रातोरात माओवादी कोटाबाट सभासदसम्म पनि भए, त्यो चाहिँ मैले देखिरहेको छ। त योभन्दा डबल स्ट्यान्डर्डको एउटा कुरूप दृष्टान्त अर्को के हुनसक्छ? त यसरी हामी चाहिँ मैले देख्दाखेरि अब के भन्नु यसलाई, अब हामी बिटुलिएका छौँ, हामीले सही काम गरेका छैनौँ। जानेर नजानेर हामीले चाहिँ पुर्खाले जोडेको यो नासोलाई कोरीबाटी गर्न सकेका छैनौँ। किनभने हाम्रो सबभन्दा ठुलो दायित्व भनेको चाहिँ पूर्वजहरूले दिएको यो भूमि सुरक्षित भोलिको पिँढीको लागि हस्तान्तरण गर्छौँ कि गर्दैनौँ भन्नेमा हुन्छ भन्ने छ। मानवको सबैभन्दा ठुलो दायित्व त्यही हो भन्ने छ। हाम्रो अहिलेको चाहिँ आचरण हेर्दाखेरि त्यो हुन सक्दैन कि भन्ने देखेको छ। जमिनहरू बाँझा भएका छन्, सिमाना चाहिँ असरल्ल परेको छ, संरचनाहरू तोडफोड भएका छन्, इतिहासको अध्ययन हुन छोडेको छ, युनिभर्सिटीहरू चाहिँ खाली खाली भएका छन्। किनभने त्यो उडिसाको कलेज, एउटै कलेजमा 700 विद्यार्थी पढ्दै थिए भन्ने कुरा बाहिर आएको छ। एउटै कलेजमा
यहाँ विद्यार्थी नपाएर युनिभर्सिटी बन्द,
यहाँ विद्यार्थी नपाएर चाहिँ के गर्ने भन्ने भएको छ। यिनीहरू अर्को विश्वविद्यालय खोल्ने भन्नेमा छन्। एउटा केयुको उपकुलपति यिनीहरू 5 महिनामा नियुक्ति गर्न सक्दैनन्।
कत्रो रस्साकसी चलिरहेको छ।
त योभन्दा एउटा निर्लज्जताको पराकाष्ठा अर्को हुनसक्छ? यिनीहरूलाई लाज घिन्नै लाग्दैन। यहाँ गरिरहेछन्, प्रधानमन्त्री रोटी मात्रै खान्छु भनेर अहिले पनि भाषण दिइरहेछन्, तल कमैयाहरू ताली बजाइरहेछन्।
म रोटी खान्छु, मैले किन भ्रष्टाचार गर्नु पर्यो, पत्याउँछौ भन्छन्। हो हो ठिक भन्नु।
यस्तो कुरा छ। रोटी मात्रै एउटा खाने हो भने प्रधानमन्त्री पदको लागि चाहिँ किन मरिहत्ते गर्नु पर्यो फेरि? आखिर त तिमीले केही दिन सकेनौ, डेलिभरी त केही भइरहेको छैन।
6-7 महिना बित्यो, दुई तिहाईको सरकार हेर कुहिरोको काग भएको भनिरहेको छ।
त्यो भएको हुनाले यो के हो त? डबल स्ट्यान्डर्ड, बेइमानी, एउटा संवेदनशीलताको अभाव, ज्ञानको अभाव। अब त्यसै पनि गुगलले भनिरहेछ वर्स्ट दिमाग भएका मान्छे बस्ने र चलाउने शासक भएको देश हो भनिरहेको छ। इन्टरनेसनल्ली बदनाम भइरहेछौँ हामी। अब त्यो झापो एउटा युनिभर्सिटीको क्लर्कले दुत्कारी राखेको छ, तिमीहरू माग्ने तिमीहरूको के भनेर दुत्कारिरहेको छ त्यहाँ। त यो जुन एउटा अवस्था देखा पर्यो, हाम्रो राज्यको जुन एउटा खस्कँदो छवि हो हैन, किनभने सम्मानित नेताले चलाएको देशलाई मात्रै अन्तर्राष्ट्रिय रूपमा पनि प्रतिष्ठा दिइन्छ, इज्जत दिइन्छ भन्ने छ। जस्तो माओको देश भन्ने बित्तिकै, नेल्सन मण्डेलाको देश भन्ने बित्तिकै, ली क्वान युको देश भन्ने बित्तिकै, महाथिर मोहम्मदको देश भन्ने बित्तिकै ती देशहरूको बारेमा मान्छेलाई आइडिया छैन होला। जस्तो नेल्सन मण्डेला जति गाउँ गाउँमा लोकप्रिय होलान्, उनी कुन देशका नेता हुन् भन्ने मान्छेलाई कम हेक्का होला। त्यसकारण मान्छेको अन्तर्राष्ट्रिय छवि त अमुक देशको नेताको छविले नै प्रभावित गर्ने हो नि त। महात्मा गान्धीलाई नजान्ने को छ त विश्वमा? नेहरूकै कत्रो इज्जत छ। भारत कस्तो हो भन्ने कुरा त एउटा नस्लीय सोच विश्वविद्यालयका अधिकारीसम्मले पँधेर्नीहरू झगडा गरे जस्तो शैली र बडी ल्याङ्ग्वेजमा उनीहरू आफ्नै विद्यार्थीहरूलाई धुत्कार्दै थिए। त्यहाँबाट उनीहरूको चेतनाको स्तर देखिन्छ नि त। त्यसै पनि भारत एउटा नस्लीय देश हो, धार्मिक रूपमा चाहिँ अतिवाद हाबी हुन खोज्छ त्यहाँ, किन धर्म चाहिँ पाखण्डपूर्ण छ, यो खालको छ नि त हाम्रो त। त योलाई चाहिँ हामीले किन ठिक दिशा दिन सकेनौँ भने हामी चाहिँ डबल स्ट्यान्डर्डका भयौँ।
हाम्रो आचरण एउटा छ, भनाइ अर्कै छ। भनाइ र गराइको बिचमा हाम्रो तालमेल छैन। एकजना पण्डित थिए पूर्वका, उनी चाहिँ जनजातिले जनै ल्याउनुपर्छ, छुवाछुत केही होइन भन्दै हिँड्थे। तर स्वयं आफू चाहिँ कहिले पनि जनजातिले छोएको, दलितको त कुरै छोडिदिउँ, जनजातिले पकाएको पनि खाँदैन थिए। म अलिकति सूची गरेर आउँछु है बाबु भन्थे, अनि थपकन घरमा गएर ब्राह्मणीले पकाएको खाना लुगासुगा फेकेर नुहाइधुवाइ गरेर टिपो फेरि तयार, जनजातिले जनै लाउनुपर्छ भनिहाल्यो। यस्तो एउटा संस्कार आचरण गर्यो कि यताको मान्छेले। त्यसकारण हामीले चाहिँ एउटा परिपाटी निर्माण गर्न सकेनौँ, हामीले संस्कार निर्माण गर्न सकेनौँ, हाम्रो पहिरन पोसाक त्यो अनुसार विश्वव्यापी हुन सकेन। किनभने त्यो मलाई लाग्छ धेरै हदमा वैज्ञानिक पहिरन पोसाक नभएर, जस्तो अब अहिले बच्चीहरू पनि स्कुटीमा चढ्छन्, महिलाहरू पनि मोटरसाइकलमा चढ्छन्, हाम्रो साडी चोलो त त्यो अनुकूलको छैन नि, खास्टो जस्तो छ हाम्रो। त्यो त सुरक्षाका दृष्टिकोणले पनि जसरी चाहिँ ह्यान्डल मार्नु पर्यो, क्लच हेरफेर गर्नु पर्यो, त्यो लुगाले त हामीलाई सहजता दिँदैन। त्यसपछिमा अहिले बजारमा हेर्नु न, सबै मेल लगाएर हिँड्ने हामी ट्रेन देख्छौँ नि, किन सजिलो त्यही छ, फुकाल्न पनि सजिलो, लाउन पनि सजिलो, मेन्टेन गर्नु पनि सजिलो, आइरन गर्नु परेन, इत्यादि गर्नु परेन। त यसरी उनीहरूले चाहिँ समयअनुसार आफूलाई चाहिँ परिमार्जन गर्दै लगेको फल आज उनीहरू भोग्दैछन्। विज्ञानमा यही छ, मेडिकलमा यही छ, पठन पाठनमा यही छ, प्रविधिमा यही छ। म छक्क पर्छु कि अहिले काहीँ त्यहाँ चाहिँ दिल्ली बजारको कर्नरमा साग बेच्न बसेकी एउटा महिला पनि अगाडि सागको मोटो हुन्छ तर हातमा मोबाइल हुन्छ। सडकमा हिँड्दै गर्दा युवा युवतीहरू चाहिँ सडकैबाट चाहिँ मोबाइलमा हात चाहिँ चलाइराखेका हुन्छन्। ल्यापटपले आफ्नै अवसर ल्यायो, कम्प्युटरले आफ्नै ल्यायो, जहाजले आफ्नै सुविधा लिएर आयो। त्यो अनुसारको हामी हुन सकेनौँ नि। अब एउटै नेवानी थियो, 28वटा जहाज थियो त्यसका पञ्चायतको अन्तिम दिनमा, अन्तर्राष्ट्रिय सञ्जाल थियो यसको। यही आचरणले गर्दाखेरि हामी ब्ल्याक लिस्टेड छौँ युरोपमा, हाम्रो जहाज युरोपमा जाँदैन। नेवानी बन्द भयो, डोमेस्टिक नै निल भइसक्यो, दुईवटा तिनवटा जहाज छन् के अरे बाहिरका। अब लाज घिनै लाग्दैन यिनीहरूलाई। म पर्यटन मन्त्री हुँ भनेर हिँड्छ एउटा फटा यहाँ, जसको एउटा जहाज छैन, के को पर्यटन मन्त्री? एउटा विभागले चलायो भएको नि त, प्राइभेट जहाजहरूलाई यसो अनुगमन गर्ने। यहाँ प्रहरीको चाहिँ नेतृत्व उपसचिवले गर्ने यो विधेयकमा छ भनेर म सुन्थेँ। प्रहरीमै छ उनीहरूको आँखा चाहिँ, तर नेवानी के गर्ने भन्नेमा छैन।
डाक्टर साहब, जस्तो अब यो कतिपय विषयहरू रिनेसासँग पनि जोडिन्छ कि भन्ने, कतिपय विषयहरू चाहिँ अब यो डबल स्ट्यान्डर्डबाट अब चाहिँ भन्ने खालको हो त, जुन हिसाबले यहाँ जो बौद्धिक भनियो ती बौद्धिकहरू ए तिमीहरू डलर खाएर पो पुस्तक लेख्दा रहेछौ, धर्म संस्कृति मास्न तिमीहरूको भूमिका यो रहेछ भन्दै त्यत्रो हाइटमा पुगेका कलाकारहरू पनि आज सामाजिक सञ्जालमा आएर होइन बाबा हामीले त्यस्तो गरेका छैनौँ भनेर प्रष्टीकरण दिनुपर्ने परिस्थिति र राजाको आह्वानपछि केही राजनीतिक र राजावादीहरू सलबलाउने, सेना पनि सलबलाएर सुरक्षा चुनौती बढ्ला जस्तो छ भन्ने कोणबाट अगाडि बढ्ने, यसले चाहिँ एक खालको सबैलाई घोत्लिन बाध्य बनाएको हो नेताहरूको यो कार्यशैली र अभिगतले पनि।
अब घोत्लिन बाध्य र घोत्लिन्छन् कि घोत्लिँदैनन् त्यो म भन्न सक्दिनँ, तर परिस्थिति हातबाट बाहिर गयो भने के गर्नेछौँ भन्ने कुरालाई चाहिँ म चुनौती नै देख्छु। किनभने मलाई पनि भन्छन् सबैले, अब समय आयो बोलिदिनु पर्यो, राजाकै कुरा गरिदिनु पर्यो, दुर्गा प्रसाईको कुरा गरिदिनु पर्यो, यस्तो भन्छन् मलाई पनि। तर म कहाँ रोकिएको छु भनेदेखि त्यसपछिको जुन स्थिति हो त्यो हामीले कसरी सम्हाल्नेछौँ त? फेरि अर्को सङ्क्रमणमा हामी जान्छौँ, किनभने गुटबन्दीबाट त्यो वस्तु आउँछ, त्यहाँ पनि योग्यताक्रम हुँदैन, ग्यारेन्टी हुँदैन, राइट म्यान राइट प्लेस त्यहाँ पनि, किन नेपाली न हो नेपाली। अब यी जम्मै जुन तपाईँले प्रश्न गर्नुभएको छ ती जम्मैको धोती आज आएर खुस्क्यो भनेपछि त यिनीहरूको खुस्काइमाथि पनि हामीले रोमाञ्चित हुनु हुँदैन, किनभने हाम्रै भाइ छोरा हुन्, बाध्यताले र विभिन्न कारणले उनीहरूले त्यो कुरा गरे होला। मलाई शङ्का चाहिँ लाग्थ्यो यिनीहरू यस्ता किन छन् भन्नेमा, खालि म यिनीहरू डबल स्ट्यान्डर्डका भएर भन्नेमा मात्रै म चित्त बुझाउँथेँ। तर यिनीहरूले अब किनभने यिनीहरूले ग्याङ बाँधेर सबै गर्थे। अब यसमा आलोचनात्मक र एउटा स्वत्वको चेतना राख्ने मान्छे यिनीहरूको रिङभित्र पस्यो भने त त्यो कुरा त बाहिर आउने भयो। कलाकारहरूलाई पनि म हेरिरहेको हुन्थेँ क्या, सानो एउटा कार्यक्रम गऱ्यो भने पनि यति प्रायोजित र तेरो मेरो यिनीहरूले गर्थे, किन यिनीहरूले यसो गर्छन् होला भन्ने लाग्थ्यो।
यिनीहरूका टिभी, रेडियो, एफएममा म एउटै समयमा 7वटासम्म एफएममा चाहिँ म अन्तर्वार्ता दिन्थेँ गएका वर्षहरूमा। आजभोलि मलाई एउटाको पनि एउटा फोन पनि आउँदैन। कान्तिपुरमा कहिले अन्तर्वार्ता दिन पाइएन, अर्को छ, अर्को छ, एनटिभी छ, गुखापत्र छ, पत्र पत्रिकाहरू छन्, के होला यस्तो भन्थे। कारण चाहिँ यो रहेछ, किन उनीहरूले चाहिँ एउटा ग्याङ बाँध्दा रहेछन् त्यहाँ, अनि त्यो ग्याङ बाँध्दा प्रायोजित विचारहरू मात्रै दिने, प्रायोजित जत्था खडा गर्ने, त्यस्तो गर्दा रहेछन् क्या यिनीहरू। अब त्यो सबै कुरा नाङ्ग्यो अहिले आएर। तैपनि म चाहिँ यसमा रोमाञ्चित हुन्न, म रमाउँदिनँ, किनभने यही त हो हाम्रो समूह, आखिर हामी नै हो।
अब आजको दिनमा चाहिँ जो राजावादीहरू राजाको आह्वानपछि उत्साहित छन्, निर्मल निवासबाट डोर्याएर भए पनि हामी नारायणी ल्याउँछौँ भनिरहेछन्, ज्ञानेन्द्र शाही कुर्लिरहेछन्, राजा ल्याउने हो, माओवादी थुन्ने हो। तपाईँले अघि जुन अगाडिको परिस्थिति भन्नुभयो डाक्टर साहब कि त्यस पछाडिको परिस्थितिमा कतै फेरि त्यसले एउटा अर्को सङ्क्रमण त सिर्जना गर्दै छैन?
त्यो भयो भने त स्वतः गर्ने हो नि, किनभने यिनीहरू थुन्छु कुट्छु पिट्छु भन्दा अर्थ भन्दै भन्दैन होइन। अब विचार आस्था पनि थुनेर कुटेर पिटेर टुङ्गिन्छ र त्यस्तो हुन्थ्यो भने त सयौँ वर्षसम्म पनि त्यो सिद्धिएन नि त। माओवादीलाई मारेर सिद्ध्याउनुपर्छ भन्थे यिनीहरू नै, काङ्ग्रेस भनेको अन्तर्राष्ट्रिय तत्त्व भन्थे, जेल नेल गर्थे, सारा गर्थे। अब उनीहरू अहिले पनि त्यही कुरा भन्छन् भने अर्को पक्षले पनि त्यही कुरा गर्नतिर सोच्यो भने के हुन्छ त? उनीहरूसँग त राजशक्ति छ, अहिले पनि छ, धरपकड गर्न थाल्यो भने के हुन्छ? त्यस कारणले यो आचरणबाट त जस्तो त्यो आइआइटी कलेज छ त्यो उडिसाको, त्यो बन्द हुने ठाउँमा पुग्यो, युनिभर्सिटी नै बन्द हुने ठाउँमा पुग्यो भन्दैछन् उनीहरू। त्यसले त नतिजा एउटा विद्यार्थीको प्रकरणले, एउटै वारदातले त्यो विश्वविद्यालयको इमेजै विश्वव्यापी रूपमा टाइम्स अफ इन्डियालेसम्म सम्पादकीय लेख्यो कि यो भारत नस्लीय मुलुक हो भन्ने सन्देश मात्रै यसबाट प्रभावित भएन कि त्यो कुरा पुष्टि नै भयो। त यसले मुलुकको इमेज राम्रो हुँदैन नि त, मुलुकको इमेज त अझ बर्बाद हुन्छ यसले त। त्यसकारण अब यहाँ साथीहरू जसले यो कुरा भनिराखेका छन्, जसले परिवर्तनको लागि सोचेका हुन्, जसले प्रतिगमनको लागि सोचेका हुन्, त्यसको जिम्मेवारी आजको पावर क्लिकले लिनुपर्छ। प्रचण्डले, मुख्यतः प्रचण्डले यो भाँजो हाल्नेमा मुख्य भूमिका म उनको देख्छु, किनभने उनले नै जुन पल्टुरामको एउटा हिसाब किताब खेलाए त्यसपछि नेपालको राजनीति बिग्रिँदै बिग्रिँदै गयो। अब उनले त खुल्लम खुल्ला म कम्फर्टेबल सरकार हुँ भन्थे। अब अहिले ओली र देउपा सम्बन्धमा जे भारतीय नीति देखा पर्यो त्यसले त्यो पल्टुरामहरूको बिचमा पनि ध्रुवीकरणको सम्भावना र खतरा देखा पर्यो। त्यो भनेको सिक्किम अथवा चाहिँ भुटानको मोडलतिर जाने चिज हुन्छ। ती दुवै चिज हाम्रा लागि स्वाभिमानयुक्त होइनन् भन्ने विगतमा हाम्रो दृष्टिकोण थियो। राजाको चाहिँ भुटान भ्रमण भने पनि र प्रचण्डको कम्फर्टेबिलिटीको कुरा भने पनि त्यो नेपाल र नेपालीको स्वाभिमानको अनुकूल कुरा हुँदैन थियो। हामीले त नेपाली जनतामै जानुपर्ने हुन्छ र नेपाली जनताकै साथ लिएर कुनै परिवर्तन अथवा अरू कुरा चाहेको हो भने पनि गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण थियो। अब हाम्रो चासो चाहिँ यहाँ मात्रै हो। त उनीहरूको चाहिँ अब खालि सत्तामा जाने र सत्ताबाट हटाउने, जेलभन्दा बाहिर बस्ने र जेलमा पठाउने मात्रै हो भने त त्यो त एक नेपालीले अर्को नेपालीलाई कज्याउने कुरा भयो। त्यो त अहिले छँदैछ, हिजो पनि थियो, राजाका पालामा पनि त्यही थियो। त्यसकारण राजाका पालामा होस् अहिले होस्, गलत मान्छेले वैयक्तिक स्वार्थका लागि सत्ता दुरुपयोग गर्ने एउटा संस्कार नै नेपाली राजनीतिको चुनौती हो भनेर बुझ्छु म चाहिँ। अब थप यो गरिरहने हो भने त यो आत्मघाती हुन्छ, यसबाट कसैलाई पनि फाइदा हुँदैन भन्छु म। जस्तो त्यही उडिसा कलेजको कुरा गर्दा त्यो बच्चीले चाहिँ त्यो बाटो लिनुको सट्टा कुनै उपायबाट त्यहाँबाट बाहिरिएर घरतिरको बाटो लिइदिएको मात्रै भए अब ज्यान गयो भने एउटा पुरस्कार राखिदिन्छन्। नेपाल र नेपालीको बदनाम भयो, उनको परिवारले कसरी मुख देखाउने समाजमा त्यो देखाइसक्ने स्थिति हुँदैन। उनको नाममा एउटा पुरस्कार राखिदिन्छ त्यो युनिभर्सिटीले, कथाको त अन्त्य भइहाल्यो। यहीँ पनि त्यस्ता घटनाहरू रात दिन भइरहेको हुन्छन्। त्यो निर्मला पन्तको त्यसरी नै ज्यान गएको गइ भयो। अरू पनि कैयौँको चाहिँ हुर्मत हुन्छ, भएको भए हुन्छ। त्यसै कारण मैले यो घटनाको सन्दर्भमा भनेको थिएँ, यसलाई विषयवस्तु बनाउनुकै अर्थ केही छैन, यसबाट पाठ लिने कुरा त्यति हो।
किनभने उनीहरू जे कारणले त्यो समस्यामा पुगे, अभिभावकले त त्यसको लागि पठाएको होइन,
पढ्न पठाएको।
पढ्न पठाएको हो। त्यसपछि अरू कुराहरू त्यहाँ भए, नतिजा चाहिँ त्यो आइपुग्यो, यति हो नि त कुरा त। त्यस कारणले यसबाट शिक्षा लिउँ, यसलाई त्यत्रो विषय नै नबनाऊ भन्ने मेरो सुरुदेखिको पोजिसन यो थियो। अब त्यसपछि त हाम्रो हुर्मतभन्दा अरू त यसबाट त केही नै भएको छैन। एकछिन आत्मरति गर्छन्, उनीहरूलाई नङ्ग्याउँछन्, आफू रमाइलो मान्छन्, कथा त आफ्नो त आफैसँग रहन्छ। त्यस कारणले जग हँसाउने कुरा नगरौँ, संयमित हौँ भन्ने कुरा मेरो हिजो पनि हो, आज पनि त्यही हो र राजनीतिक हकमा पनि मेरो त्यही हो। अब उनीहरूले कसरी सोचेर त्यो गरेका हुन्छन्, किन गरेका हुन्छन्, त्यो चाहिँ म आकलन गर्नै मलाई गाह्रो भइसक्यो क्या। किनभने सबैजना जसो मान्छेहरू डबल स्ट्यान्डर्डको शिकार भए क्या। यिनीहरू डबल स्ट्यान्डर्ड घातक हुन्छ, जे हो पारदर्शी हुनुपर्छ भन्छु म चाहिँ। तर अब अहिले पनि त्यो कुरा चाहिँ हुन सकिरहेको छैन। अब एक दिन त होला भन्नु बाहेक हाम्रो हातमा केही पनि भएन।
डाक्टर साहब, जस्तो यही सन्दर्भबीच, यही परिस्थितिबीच, यो देशको अवस्थाको बीच बालेन शाहको एउटा स्ट्याटस चर्चायोग्य विषय बन्यो कि 24 घन्टामा उनका दुईटा स्ट्याटस आए, त्यसमध्ये एउटा डोनाल्ड ट्रम्पलाई उल्लेख गरिएको र अर्को हाम्रो देशको प्रधानमन्त्रीलाई। प्यारो प्रधानमन्त्रीज्यू, अमेरिकाले करप्ट बनिसक्यो, इन्डियाले भिखारी बनिसक्यो, चीनले मान्छे गन्दैन, मलाई मेयर हो भनेर बिर्सिनुहोस्, नेपाली भएर बाँच्ने आधार त दिनुहोस्। यसमा केही छ डाक्टर साहब यो स्ट्याटसको मर्म?
होइन, अहिले चाहिँ मैले सुनेको नगरपालिकाको अफिसर यिनीहरूले विथड्र गरेर त्यहाँ न सस्पेन्ड भयो के भयो त्यहाँको अधिकारी।
44-45 दिनदेखि उनी पत्र लेखा लेखाइ छन् रे, गएकै छैन रे, कोही पनि पठाएको छैन।
अब त्यहाँ चाहिँ त्यसपछि त्यहाँ तलब र अन्य दैनन्दिन काम चलाउन पनि अवरुद्ध भइरहेछ अरे त्यहाँ। त्यसपछि नगरपालिका चाहिँ आफ्नो साँचो नै प्रधानमन्त्रीलाई बुझाउनेपट्टि छ भनेर म सुन्छु। सँगसँगै प्रधानमन्त्री चाहिँ बालेन शाह विरुद्ध पनि खनिँदै गरेका, हर्क साम्पाङलाई पनि विषयवस्तु बनाउँदै गरेको, कुलमानलाई पनि निकाल्न खोजेको, प्रधानमन्त्रीका यी असुहाउँदिला हरकतहरू विगत समयदेखि नै हामी देखि नै आएका छौँ। अब त्यसपछिको एउटा असन्तुष्टि बालेन शाहले प्रकट गरेको हुनसक्छ त्यो स्ट्याटस मार्फत। अब अरू त उनको भित्र के छ, किनभने बालेन शाह पनि दुर्लभ मान्छे नै हुन्, आफ्नो कोटरीभित्र रमाउन चाहन्छन् उनी, होइन। यो कुरा अर्कै हो कि पूर्ववर्ती र अहिलेका चलन चल्तीका शासकभन्दा उनको शासकीय शैलीबाट आएका उपलब्धिहरू नगरवासीहरूलाई मन परेको छ र बालेन शाह चाहिँ विश्वव्यापी हुँदै गएका छन्। अब बालेन यो ट्रम्पको प्रतिक्रिया भनेर आएको जुन कुरा छ, यदि त्यो कुरा पनि सत्य हो भने त्यसले पनि त्यही कुरा जनाउँछ। एउटा मेयरलाई, एउटा देशलाई, एउटा प्रधानमन्त्रीलाई हिसाब किताब नगर्ने अन्तर्राष्ट्रिय समुदायका महाप्रभुहरूले एउटा फुच्चे मेयरलाई चाहिँ कोर्टमा लिनु भनेको त्यो विश्वास गरिहाल्न त गाह्रो छ, किनभने अहिले एआईको जमाना हो।
हजुर हो।
अब त्यहाँ के भएको छ, कसो भएको छ, यदि त्यो सत्य हो भने त अभूतपूर्व भयो नि त त्यो।
अब हुन त त्यो सामाजिक सञ्जालमा आएको भिडियो, अब एआईको जमाना पनि छ डाक्टर साहब। खैर त्यो एक कोणबाट हेर्दाखेरि चाहिँ शेरबहादुर देउवालाई दिल्लीले इग्नोर गर्नु र उनले लगत्तै प्रचण्डसँग एक घन्टा जति भेटवार्ता गरेको कुराहरू जुन हिसाबले आएको छ र आजको दिनमा प्रायोरिटीमा चाहिँ नेपालका नेताहरू नपरेको, इभन पहिलो पटक जाँदाखेरि देशको परराष्ट्र मन्त्रीलाई पनि उच्च प्राथमिकता दिएको, दोस्रो पटक जाँदाखेरि वास्तै नगरेको र त्यस यता भारत जान भनेर पटक पटक गिडगिडाट गरिरहेका प्रधानमन्त्रीलाई अहिलेसम्म चाइचुइँ गरेर एउटा कुनै पनि सिग्नल नदिनुको अर्थले र तत्पश्चात फेरि डोनाल्ड ट्रम्प लगायत अथवा अन्तर्राष्ट्रिय समुदाय अथवा युएसएड मार्फतका यी कुराहरू खुलासा हुँदै गर्दा त्यसले दिएका सङ्केतहरू चाहिँ आगामी राजनीतिक परिदृश्यमा सहज चाहिँ छैन होइन डाक्टर साहब? यसलाई चाहिँ यसरी हेर्न सकिन्छ?
त्यसलाई मैले त्यत्रो महत्त्वको विषय ठानिनँ क्या, किनभने असहज भयो भने कसलाई हुन्छ त, हामीलाई हुन्छ। त्यो कलेजमा जुन अप्रिय स्थिति भयो कसलाई क्षति भयो त?
नेपालीलाई नै क्षति भयो।
नेपालीलाई क्षति भयो र नाङ्गियो नि मुख्य कुरा त।
700-700 विद्यार्थी भनेपछि त्यो उतातिरको महिलाले भनेअनुसार फ्रीमा खुवाएका छौँ इत्यादिलाई आधार मान्ने हो भनेदेखि त यिनीहरू पक्कै पनि स्कलरसिप अथवा अर्को तरिकाबाट त्यहाँ भर्ना भएका विद्यार्थी हुन् भन्ने पनि सबै नाङ्गे नि त। को विद्यार्थी हुन् त तिनीहरू? यी विद्यार्थीलाई निःशुल्कमा भात अमेरिकी इन्डियन युनिभर्सिटीले किन खुवाउँथ्यो? बा यिनीहरू कोटा अन्तर्गत पढ्न गएका दूतावास नेताको छत्रछायाका शाखा सन्तान यस्ता हुन् कि सबै नाङ्गियो नि त अहिले आएर त। यहाँ पनि अब भिन्नै राजनीतिक परिदृश्य, भर्खर निर्वाचन भएको छ, संविधान परीक्षणमा छ, सङ्घीयताका कुरा आए, डोनाल्ड ट्रम्पको आधार मान्ने हो भनेदेखि त्यसरी आएको सबै फ्रड हो भन्ने छ। 20 अरब जति चाहिँ वार्षिक एनजिओवालाले हत्याउँछन् भन्ने छ। एनजिओ भनेको प्राली जस्तो हो, त्यस्तै किसिमका फटाहरूले एउटा त्यहाँ कमिटी बनाउँछन्। मूलत लोग्ने अध्यक्ष, स्वास्नी कोषाध्यक्ष, जेठी सासू बोर्ड मेम्बर, यसरी उनीहरूले त्यो साधन स्रोत हत्याएका कुराहरू विगत समयदेखि नै बजारमा थिए। अब अहिले त के भने मदन कृष्ण जस्ता पनि कलाकार त्यहाँ जोडिसकेपछि मान्छेका कान ठाडा भएका हुन् लेखकहरू। अब धारावासी भनेको त यिनीहरूले मदन पुरस्कार दिएर राखेको लेखक हो।
भिडियोबाट चाहिँ हारगुहार गरिरहेछन्, यो हो यो हो भनेर प्रष्टीकरण दिइरहेछ, जनसमुदाय पत्याइरहेको छैन फेरि।
छैन। अब यिनीहरूकै अमेरिकन एम्बेसीले निर्वाध के अरे भिसा दिएर अमेरिका घुमाउने, अनि यस्ता परियोजना दिएर चाहिँ भक्तपुरमा राखेर चाहिँ कविता लेखाउने, लिट्रेचर फेस्टिभल गरेर चाहिँ भाषणबाजी गराउने, यस्तो हो नि त। यो त नाङ्गे भएन कुरा। अब नाङ्गे पनि तिनीहरू त हाम्रै भाइ छोरा हुन् फेरि, कस्ता रहेछन् यी नेपाली भन्ने डोनाल्ड ट्रम्पले नै फ्रड भनिदिइसकेपछि त गजब हो नि। मैले पहिला पनि भनेको थिएँ, ब्रिटिस हाउस अफ कमर्समै 10 वर्ष पहिला यो कुरा उठिसकेको थियो, हाम्रो ट्याक्स पेयरको पैसा नेपालमा यसरी करप्सन हुन्छ, यो गर्न दिनु हुँदैन भन्ने कुरा ब्रिटिस हाउस अफ कमनमै उठिसकेको थियो। अब अहिले डोनाल्ड ट्रम्पले भनिदिइसकेपछि जनजनमा पुग्यो र एनजिओवालाहरू बदनाम भए होइन, अनेकौँ प्रोजेक्टहरू अवरुद्ध भए, मान्छेको रोजीरोटी।
अब हुँदा हुँदा ग्रे लिस्टमा राखिदिइसक्यो सम्पत्ति शुद्धिकरणको उसमा,
अब यो ग्रे लिस्टको कुरा त 2 हप्ता 3 हप्ता अगाडि नै आएको थियो। अब ग्रे लिस्टमा राखिसकेपछि चाहिँ पासपोर्टको भ्यालु अझ तल जान्छ अरे र ब्याज दर बढ्छ अरे अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूको। त्यो भयो भने कोपित त उनीहरू हुँदैनन्, यी टाटाबाटा पनि हुँदैनन्, हामी नै हुन्छौँ नि त।
हामी नै हुन्छ।
यिनीहरूको त अलरेडी विकल्प छ। यो एनजिओ चलाउनेहरू कसैको जर्मनीमा फ्ल्याट छ, कसैको युकेमा फ्ल्याट छ, कसैको युएसमा फ्ल्याट छ। धेरैजसो नेताहरूको ठुल्ठुला अफिसरहरूको कुरा पनि त्यही हो। तर एउटा चेपाङको, एउटा राउटेको के छ त विकल्प? कहाँ जान्छ? मै कहाँ जान्छु भोलि?
अनि प्रेमप्रसाद आचार्य हुनु, बानेश्वर ताक्नु फेरि।
अब केही उपाय छैन नि, किनभने ब्याङ्कको ब्याज त बढेको बढे हुन्छ, लघुवित्त भन्छन् नि हाम्रा दुर्गा प्रसाईले, मलाई अगाडि नल्याएसम्म हुँदै हुँदैन, मेरै चाहिँ नेतृत्व अगाडि आउनु पर्यो भन्छन् नि दुर्गा प्रसाई। अब त्यो कहाँबाट आयो त त्यो महत्त्वाकाङ्क्षा? भने उनलाई सहज तरिकाले व्यवसाय गर भनेर चाहिँ यिनै नेताहरूले उनलाई एउटा सुगम बाटो दिएनन्। मुद्दा मामिला गर्नु पर्यो, ऋण यति ऋणले किच्यो माथिबाट कि उनलाई विद्रोहमा आउन बाध्य बनाए यिनीहरूले। नत्र त हिजो मासिक खाएर बस्थे यिनीहरू, दुर्गाको गाडी चढ्थे नि, केपी ओली सेपी ओली जम्मै दुर्गाको 6 करोडको 8 करोडको गाडी चढेर हिँड्ने होइन। त्यसपछि यो स्थिति भएको छ। ल यो मैले भने हाम्रो इज्जत के बढ्यो त? हामी नै नाङ्गिन्छ, यहाँ पुर्यायो नि त यिनीहरूले। म जस्तै एउटा बौद्धिकलाई मैले नङ्ग्याएँ भने मै नाङ्गे सरह भएन कि यिनीहरू जस्तै गैर जिम्मेवार जे पनि भन्ने, दारा किट्ने, फिस काट्ने यस्तो हुनु पर्यो। त्यसबाट त समाधान हुन्छ भन्ने लाग्दैन मलाई त व्यक्तिगत रूपमा। त्यस कारण हामीले चाहिँ आफ्नो चरित्रमा सुधार ल्याउनै पर्छ र हामी रूपान्तरणमा जानै पर्छ। हामीले लोकतन्त्र ल्याएको कुरा सत्य हो, हामीले जनयुद्ध लडेको कुरा पनि सत्य हो, तर त्यो समाज बदल्नका लागि होइन भन्ने अर्को कटु सत्यलाई पनि हामीले मान्नु पर्यो। छोरी बुहारी स्वास्नी बोकेर हिँड्ने यति पनि घिन लाज के केही यिनीहरूलाई मैले पहिला पनि भने जस्तो समानुपातिक भयो, शङ्कर पोखरेलले आफ्नो स्वास्नी अगाडि बढायो, ईश्वर पोखरेलले आफ्नो स्वास्नी अगाडि बढायो, देवगुरुङले आफ्नो स्वास्नी अगाडि बढायो, प्रचण्डले आफ्नो बुहारी अगाडि बढाए, एमाले यस्तो पनि हुन्छ भने हेप्दैन डोनाल्ड ट्रम्पले हामीलाई।
अनि काङ्ग्रेसमा महिलाको कोटामा आर्जु,
पुरुषको कोटामा विमलेन्द्र निधि र प्रकाश शरण महत, अनि समावेशीयता अरे यो, अनि डोनाल्ड ट्रम्पले यो फ्रड हो भनिदियो।
त सङ्घीयताका लागि पैसा आउँदो रहेछ। अब त्यसलाई चाहिँ जसले दिएको उसले यो फ्रड हो भनिदिइसकेपछि नाङ्गे भइएन। नाङ्गिन त नाङ्गे, को नाङ्गे त? आफ्नै मेरो प्रधानमन्त्री नाङ्गे। जस्तो अघि तपाईँले भारतको के के जाति भन्नुभयो होइन त। अब भारतले देउपालाई इग्नोर गर्यो, उनको स्वास्नीलाई इग्नोर गर्यो, केपी ओलीलाई इग्नोर गर्यो, यो त व्यक्तिगत तहबाट हेर्दा हो, तर उनीहरू त यो राष्ट्रलाई प्रतिनिधित्व गर्ने पात्रहरू हुन् नि त। उनीहरूलाई इग्नोर गर्यो भने त नेपाललाई इग्नोर गरेको कुरा आयो। नेपाललाई इग्नोर गर्ने कुरा कहाँबाट आएर कुन हदमा गर्छन् भन्ने दृष्टान्त उडिसाले दियो। तुम्हारे जे देश के जितने बजेट है उससे ज़्यादा त तुम लोग यहाँ खाते हो भनेपछि त हाम्रो बजेट त 16-17 खरबको छ भनेपछि के कहानी रहेछ त त्यहाँभित्र? यतातिर सङ्केत भयो नि त त्यसले। कसरी पुगे त त्यत्रो विद्यार्थीहरू त्यहाँ? त्यो सबै स्कलरसिप, नेताको बाटो इत्यादि हो भने त राज्यले चाहिँ जाँच पडताल गर्नुपर्ने कुरा त यतातिर पो गयो त। यहाँ उनीहरू त्यो पीडित विद्यार्थीपट्टि मात्रै केन्द्रित छन्, तर यसको अन्तर्य पनि जाँचबुझ गर्नुपर्ने भने कसरी त्यतिका विद्यार्थीहरू त्यो बाटोमा पुगेका हुन् त? उनीहरू व्यक्तिगत रूपमा उनीहरू शिक्षा आर्जन गर्न नै मात्रै गएका हुन् कि त्यहाँ राज्यको पनि कुनै किसिमको संलग्नता छ, एम्बेसीको त्यसमा हात कति छ त? यी सब कुराहरू पनि जनसमक्ष आउनुपर्ने जस्तो स्थिति देखिन्छ। जे भए तापनि नेपाल र नेपाली नाङ्गिने भन्दा प्रतिरोध त यहाँ केही पनि भएको छैन र यो कुनै बहादुरी कुरा जस्तो मलाई लाग्दैन। यो त कायरता हो। आफ्नै देशको चाहिँ हुर्मत लिएर आफ्नै नेता, आफ्नै बौद्धिकहरूलाई, आफ्नै स्रष्टाहरूको हुर्मत काटेर चाहिँ मनोरञ्जन लिने भन्ने कुरा त आत्मघाती हुन्छ नि त। त्यसकारण हामी सम्भव हुन्छ भने म संयम हुँ भन्छु, यसलाई पुनरावलोकन गरौँ, कहाँ चुकेको छ, के कारणले यो भयो
हो, यो पोइन्ट अफ भ्यूमा डाक्टर साहब पुनरावलोकन यसलाई कतै चुकियो कि भन्ने कुरोमा चाहिँ अहिले राजा चाहनेहरूको दाबी त्यति बेला सक्रिय राज संस्थाको अन्त्य र धर्मको विषय थिएन, लादियो थुपरियो, सङ्घीयता पनि जब भारै थेक्दैन भने त्यसलाई बढी बोझ दिइराख्यो, यी खालका तर्कहरू र त्यसभित्र एउटा सोलुसनको बाटो भनिरहेका छन्। राजा विगतका कमी कमजोरी सच्याउने कुराहरू गरिरहेका छन्। यहाँ निषेधको राजनीति यी खालका कुराहरू पनि छन्। अहिले सामाजिक सञ्जालमा यही परिप्रेक्ष्यमा भाइरल भएको डाक्टर बाबुराम भट्टराई र भूषण दाहाल बिचको एउटा अन्तर्वार्ताको क्लिप, जहाँ बाबुराम भट्टराईले चाहिँ उनले पनि देश र जनताको लागि सोद्धा सोध्दै कहीँ कतै केही भएको हुनसक्छ, एक दिन मेरो कुरा सुन्ने इच्छा छ भन्ने कोणबाट उनले कुरा अगाडि बढाउँदै गर्दा र राजा पनि एउटा शक्ति हो भनेर त्यहाँनिर त्यो कुराहरू अगाडि बढाउँदै गर्दा त्यति बेलाको परिस्थिति अनि अन्तर्राष्ट्रिय समुदायले धर्मदेखि सङ्घीयतादेखि यी सबै कार्यान्वयनलाई पैसा कसरी खेलाउँदो रहेछ भनेर अहिलेसम्मको हाम्रो विश्लेषण र आएका यी प्राप्त तथ्य आधारमा हेर्दाखेरि कतै त्यति बेलादेखिकै त्यो जुन ग्रान्ड डिजाइनका शब्द पनि त्यति बेला अझ चर्चित थिए, त्यो डिजाइनभित्रका सबै अब ती पहेली खुल्दै गएका त होइन डाक्टर साहब, र त्यसको एउटा सोलुसन त खोजिराखेको होइन यो समाजले।
होइन। त्योमा मात्रै घुम्यौँ हामीले भने त सोलुसन, तपाईँले शब्द प्रयोग गर्नुभएको छ, सोलुसन आउँदैन नि त त्यहाँबाट। त्यो सोलुसनको विधि के हो भन्ने कुरा चाहियो नि त अहिले आएर। त्यसैले मैले चारवटा सूत्र भनेको छु। यो अन्तर्वार्ता इत्यादि भन्ने त उनीहरू त्यही हो, उल्टायो पल्टायो। अब एउटाले राजेन्द्र बानिया लग्यो, ए राजेन्द्र बानियाले पनि बाबुराम नै लग्यो, भूषण दाहाल पनि बाबुराम नै लग्यो, अर्को दिलभूषण पाठकले पनि बाबुराम नै लग्यो, त्यसबाट के आउँछ र? तिनै मान्छे हुन्, तिनै पात्र हुन्, त्यसबाट त केही पनि आउँदैन। उनीहरूको आफ्नो आग्रह छ होइन। सबै समस्याको जड भनेको राजा हो भन्छन् हाम्रा बाबुराम भट्टराई। त्यसमध्ये एउटा कुरा प्रचण्ड भन्छन्, अर्को कुरा चाहिँ केपी ओली भन्छन्, त्यसबाट त केही पनि कुरा आउँदैन। अब राजावालाले पनि भन्नु पर्यो, अब वैशाख 10 गते होस् 11 गते होस्, के सहमति भएको थियो त त्यहाँ? त्यसपछिको परिदृश्य त हामीले खुल्लम खुल्ला देखिराखेका छौँ। अब माओवादीको जिद्दीबाट नेपालमा चाहिँ राजतन्त्र गयो, गणतन्त्र आयो। काङ्ग्रेसले चाहिँ बेबी किङको रूपमा र बाबुराम भट्टराई आफैले पनि कल्चरल किङ भए केही फरक पर्दैन भने हो विगत समयमा। अहिले चाहिँ भूषण दाहालले अन्तर्वार्ता लिँदैमा पनि त्यो समाधान हुँदैन। उनले नै भनेको नि कल्चरल किङ सोच्न सकिन्छ भनेर। त यसबाट पनि के बुझ्यो, जस्तो माकुनेले पनि राजतन्त्र चाहिँ जनमत सङ्ग्रहबाट मात्रै निरूपण गरिनुपर्छ भन्ने भिन्न मत कार्तिक 22 गतेको बालुवाटारको 7 पार्टी बैठकमा राखेको डकुमेन्टेसन अहिले पनि पुस्तकमा पढ्न पाइन्छ। अब जे जो भए पनि यसमा नेपाली जनताको हाम्रो त यसमा केही लिनु दिनु भएन, उनीहरूले गरेको कर्म हो नि त यो। हाम्रो अहिले पनि भन्नुपर्ने कुरा चाहिँ के हो भने पासा पल्ट्यो ल, राजै आयो ल, अनि फेरि सेभेन पार्टी त फेरि सडकमा गइहाल्छ, सङ्क्रमण त फेरि पुनरावृत्त हुन्छ। अनि त्यसो कहिलेसम्म यो सङ्क्रमण कालमा गइरहने हामीले भनेको त ग्रान्ड डिजाइन इत्यादि भए पनि अब हिजो ग्रान्ड डिजाइन पनि यो आउन लागेको चाहिँ ग्रान्ड डिजाइन अन्तर्गत पर्छ कि पर्दैन त? भन्दा काहीँ पनि नेपाली जनतालाई त शान्ति छैन। ल आयो नयाँ संविधान लेख्नु पऱ्यो, अथवा 47 सालकै संविधान भयो भने सेभेन पार्टीले त त्यो मान्ने भन्ने कुरै आउँदैन, किनभने त्यो गर्ने बित्तिकै 72 सालको संविधान असान्दर्भिक हुन्छ। त्यो भनेको त 62को जनआन्दोलनदेखि जनयुद्ध पनि असान्दर्भिक हुने कुरा हुन्छ। सहजै हुन्छ त यो?
अहिले राष्ट्रपतिको ठाउँमा राजा ल्याएर राखिदिएर यही व्यवस्था कन्टिन्यू गर्न सक्छन् कि सक्दैनन् यिनले?
कसरी यही व्यवहार हुन्छ त? अनि संवैधानिक व्यवस्थै हुँदैन। सबै कुरा राजा ल्याउने बित्तिकै हिन्दू राज्य हुन्छ यो। अनि सबै संवैधानिक जहाँ जहाँ जे जे त्यो परिपाटी अन्तर्गत परिकल्पित छन् त्यसले कामै गर्दैन त्यहाँ।
अनि विगतका कमी कमजोरीहरू सुधारियोस्, म त जनताको लागि पो हो त, यसलाई कमजोरी नठानियोस् भनेर चेतावनीयुक्त अभिव्यक्ति छ नि त फेरि राजाको।
बुझेँ त, चेतावनी दिँदैमा त केही हुँदो रहेछ नि त, आगै लाउनु पर्ने रहेछ नि त। यो श्रीलङ्काले पनि यही कुरा देखायो, बङ्गलादेशले पनि यही कुरा देखायो। ल श्रीलङ्का अहिले चुप छ, त्यो कसरी चुप छ भन्दा आखिर प्रतिनिधिको बाटो नै त्यो सबै परिवर्तन भयो त्यहाँ। तत्काल आम विद्रोह भयो, रणसिंहेलाई पावरमा राखियो त्यहाँ, त्यसपछि निर्वाचनमा गइयो, त्यो भनेको प्रतिनिधिको बाटो भयो। प्रतिनिधिहरूले चाहिँ आजको बाटो तय गरे, कथाको अन्त्य भयो। तर बङ्गलादेश अहिले पनि सङ्क्रमणमा छ, हामी यहाँ के हुने हो त? त्यसकारण यो गल्ती हो, यसलाई इत्यादि गरियोस् भन्दैमा व्यवस्था बदलिँदैन। व्यवस्था बदल्नको लागि त शक्ति प्रदर्शन नै गर्नु पर्यो, कि जनविद्रोह गर्नु पर्यो, कि प्रतिनिधित्वको बाटो जानु पर्यो, कि सैनिक टेकओभर हुनु पर्यो, विदेशी कि हस्तक्षेप आउनु पर्यो। चौथो पाँचौँ कारणले त यहाँ केही पनि हुँदैन नि। मैले चाहँदैमा केही कुरा हुन्छ र मैले भन्दैमा केही कुरा हुन्थ्यो भने मैले कति भने अझ कति सडकमा त मान्छेले तपाईँ बोलेर के भयो चिच्याइरहनुहुन्छ के हुन्छ र भन्छन्।
राजाले चाहिँ कसको जगमा टेकेर यो अभिव्यक्ति दिए होला नि त? कि अघि नै पनि एक खालको चर्चा गरियो कि भुटान उनी गए, कतै त्यहाँको कुराहरू बुझे, त्यस पछाडि यता आए अनि हेरे, बुटोलतिर गए, कता कता गए, सबै मान्छेहरूले आऊ देश बचाऊ भने अब चाहिँ यही यो बेला भनेर प्याट्ट बोलेका हुन् त।
अनि अब यो त असन्तुष्टिबाट जस्तो राजतन्त्र, हिजो राजतन्त्र के को जगमा छ भन्दा मदन भण्डारीले भनेको थिए के जनतामा रहेको अन्धविश्वास, भ्रष्ट नोकरशाही र सैनिक संरचनाको आधारमा राजतन्त्रको अस्तित्व भएको हुनाले यो पनि एउटा शक्ति हो भनेको थिए। यिनीहरूले त कहाँ राजालाई शक्ति भन्यो मदन भण्डारीले भनेर उफ्रे एकपल्ट, पछि राजा एउटा शक्ति हो भन्ने कुरा चाहिँ सैद्धान्तिकृत भयो। त्यसपछि राजाहरूले पनि आफ्नै किसिमको व्यवहार गर्दै गए। निर्दोष राजा वीरेन्द्र बेकारमा बलिको बोको भए, त्यो ठाउँमा चाहिँ ज्ञानेन्द्र आए। अब ज्ञानेन्द्रले चाहिँ जस्ता मान्छे लिएर हिँडे त्यसको कोपमा उनी आफै परे, किन रङ मान्छे थिए तिनीहरू। त यसमा नेपाली जनताको दोष छैन नि त। अब दलहरूको कुरा गर्दाखेरि दलहरूको गलत शासकीय शैली, उनीहरूको गलत शासकीय शैलीको जगमा उभिएर उनी बोलिरहेछन्। किन व्यवस्था ठिक भए पनि अवस्था ठिक छैन भन्ने कुरा सबैको मुखमुखमा छ हो, त्यसलाई टेकेर राजाले यो गरिरहेछन्। अब घुमफिर गरेर हाई हलो इत्यादि त्यहाँ बसेर जनयुद्ध गर्नुहुन्छ, म कम्फर्टेबल सरकार हुँ भन्नुहुन्छ क्रान्तिकारी भन्नेले, र चाहिँ त्यहाँ बसेर बाह्र बुँदे गर्नुहुन्छ भने राजाले चाहिँ लखनऊ नै जानु नहुने, थिम्पू नै जानु नहुने भन्ने कुरा त केही होइन होला। हाम्रो कुरा मान्ने भने ती दुवै प्रवृत्तिहरू उपयुक्त होइनन्। बाह्र बुँदे त्यहाँ गएर गर्नु पनि उपयुक्त होइन, त्यहाँ बसेर जनयुद्ध भन्ने कुरा कल्पनै गर्न सक्छ। अघि चक्रताको मैले कुरा गरिहालेँ, सिमिलरली राजाको पनि भुटान भ्रमण र लखनऊ भ्रमण मैले लेख्दा उपयुक्त हुँदैन, त्यो आत्मघाती हुन्छ, त्यो बाटोबाट विदेशी हस्तक्षेप भित्रिन्छ। त्यस कारणले त्यो ठिक हामी भन्न सक्छौँ। जस्तो प्रचण्डले कम्फर्टेबल सरकार, अब कम्युनिस्ट भन्छन्, माओवादी भन्छन्, भारतको कम्फर्टेबल सरकार मिल्छ र त्यो
हिजो त भारतीय साम्राज्य के विस्तारवाद भने भने गरे, मान्छे मार्न लगाए।
त त्यो भएको हुनाले हामीले चाहिँ एउटा सैद्धान्तिक एउटा अवधारणा राखिदिने हो। नेपाली जनता नै निर्णायक हो, उनीहरूकै बिचमा हामीले जानुपर्छ र उनीहरूकै साथ सहयोग लिएर केही कुरा चाहेको भने गर्नुपर्छ, होइन भने त्यो चाहिँ क्षणिक हुन्छ, त्यसले कसैलाई पनि परिणाम। जस्तो म भन्छु नि, राजा आयो ल मानिलिउँ, अब त्यसलाई सेभेन पार्टी त राजाबाट पर गइ नै हाल्छ, अनि जुन पार्टी लिएर उनी हिँड्छन् तिनीहरू कस्ता हुन्छन् भन्ने सूर्यबहादुरदेखि कमलबहादुरसम्मको दृष्टान्तले दिएकै छ। त्यस कारण मैले भने यो मोनार्की सम्बन्धी आइडियोलोजी, हिस्ट्री, उसले गरेको योगदान, त्यसमाथि चाहिँ एउटा वैज्ञानिक विचार विमर्श गर्ने प्रविधि विकास गरौँ न, मैले विगत समयदेखि नै भनिआएको यो। तर उनीहरू कि दुध कार्ने कि चाहिँ गुणगान गाउने, कि राक्षसीकरण कि देवत्वकरण, अब बिचको बाटोमा उनीहरू जाँदै जाँदैन, मान्दै मान्दैनन्। अब म राक्षसीकरण र देवत्वकरणमा विश्वासै गर्दिनँ, म त बुद्धवादी हुँ, मध्यपन्थी, सबै सम्यक दृष्टि, सम्यक भोजन, सम्यक आचरण नै मान्छेको लागि सबभन्दा राम्रो भन्छ नि त बुद्धले,
डाक्टर साहब, अब जाँदा जाँदै त्यसो भए त्यो मध्यमार्गी बाटो भनेको चाहिँ राजा स्वयंले अब फेरि प्रश्न पारिदिनु पर्यो, दलहरूलाई विश्वासमा लिनु पर्यो, अथवा त्यो बाटो अब सम्भावना छैन, चुपचाप बस्नु पर्यो, यो आह्वान साह्वान गर्ने र अर्थ छैन।
होइन? त्यो आह्वानबाट हुँदैन, त्यो त चारवटा मैले विधि भनेको छु नि त। आह्वान गर्दै जनविद्रोहको बाटोमा जानु पर्यो एक, प्रतिनिधित्वको बाटोमा जानु पर्यो दुई, सेनाले टेकओभर गर्नु पर्यो तिन, विदेशीहरूले तिमीहरूबाट काम चलेन अब पुरानो व्यवस्था आयो भनिदिनु पर्यो चार। पाँचौँ कारणले केही पनि हुँदैन यहाँ। अब मैले अनेक पटक भने, मैले सैद्धान्तिकरण गरिदिएको छु, राजालाई यसमध्ये कुनै एउटा अनुकूल लाग्छ भने त्यो बाटो लिनु पर्यो। अब त्यसको क्षति त फेरि के हो, त्यसले सामना गर्नु पर्यो। अब दुर्गा प्रसाईले त चाहिँ जेल खप्नु पर्यो भने राजालाई मात्रै यिनीहरूले पूजा गरेर राख्छन् भन्ने कुरा त होइन होला, त्यो पनि सामना गर्न तयार हो त राजा। तर त्यो बिना चाहिँ राजाले चाहेको पनि केही पनि कुरा हुँदैन यहाँ।
हस् डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल धन्यवाद।